आदरणीय दर्शकवृन्द नमस्कार। म गणेश खतिवडा कालिम्पोङ भारतबाट जानकारीमूलक कार्यक्रमको सिलसिलामा फेरि पनि हजुरहरूलाई एउटा जानकारीमूलक भिडियो लिएर आइरहेको छु। विशेष गरी यस वर्ष दशैंको विषयमा तपाईहरूले धेरैवटा भिडियोहरू हेरिसक्नु भएको छ। विशेष गरी सप्तमी, अष्टमी, नवमीमा के के गर्नुपर्ने त्यस विषयको भिडियो पनि तपाईहरूले हेरिसक्नु भएको छ। विशेष गरी मुख्य पर्व यस वर्षको दशैंको यो जुन चाहिँ दशहराको मुख्य पर्व जुन चाहिँ दशैंको टीकाको विषयमा म तपाईहरूलाई भिडियो लिएर आइरहेको छु, साइतको विषयमा भिडियो लिएर आइरहेको छु। हजुरहरू पहिलोपल्ट हाम्रो च्यानलमा हुनुहुन्छ भने, हाम्रो भिडियोमा हुनुहुन्छ भने हजुरहरूले यो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। तपाईँ आफूले हेरेर अरूहरू तपाईँको आफन्तहरूलाई पनि यो भिडियो सेयर गर्न नभुल्नुहोला। दर्शकवृन्द, म विशेष गरी दशैंको टीकाको विषयमा र साइतको विषयमा तपाईहरूलाई भन्न गइरहेको छु। यो वर्ष दशैंको टीका 2 तारिक अक्टोबर 2025 अथवा 16 गते आश्विन 2082 सालको दिन परेको छ, बिहिबारको दिन परेको छ। दर्शकवृन्द, यस दिन हामीले दशैंको टीका लगाउनेछौँ र दशैंको आशीर्वाद लिनेछौँ, आफन्तहरूबाट आशीर्वाद लिनेछौँ र यसमा बिहिबार परेको छ, यो उत्तम दिन पनि हो। र यसमा तपाईँको देवी त्यस दिन 2 तारिकको दिन बिहान देवीको विसर्जन नगरिकन हामी दशैंको टीकापट्टि त लाग्न सक्दैनौँ। त्यसले गर्दा बिहान देवीको विसर्जन बिहानै 7:15 देखाइएको छ। साइतमा 7:15 हजुरहरूले विसर्जन गर्न सक्नुहुनेछ। र जबसम्म देवीको विसर्जन गरिँदैन, जबसम्म देवीलाई टीका अर्पण गरिँदैन, तबसम्म हामीले टीका लगाउन दशैंको टीकाको साइत गर्न सकिँदैन। यस कारणले गर्दा पहिला 7:15 हजुरहरूले देवी विसर्जन गर्न सक्नुहुनेछ। दर्शकवृन्द, यसै गरी टीकाको साइत, अब टीका लाउने साइत अब धेरै किसिमको हुन्छ। कतिजना बिहानै टीका लगाएर कहीँ जाने हुन्छन् र उहाँहरूले भन्नुहुँदैछ कि हामीले ढिलोको साइत त हामीले भ्याउँदैनौँ, त्यसले गर्दा हामीले बिहानै साइत चाहिँ कति बेला छ भनेर तपाईँहरूले क्वेसन सोध्नुहुँदैछ। त्यसको लागि बिहानको पहिलो साइत देवी विसर्जन 7:15 गरिसकेपछि टीकाको साइत 7:35 एउटा इमर्जेन्सी साइत छ। बिहानको सुबह एकदमै छिटोको साइत 7:35 इमर्जेन्सी साइत छ। यो इमर्जेन्सी साइतमा तपाईँहरूले टीका लगाएर काहीँ यताउता जानेहरूले जान सक्नुहुन्छ। र तपाईँहरूलाई त्यति हतार छैन भने तपाईँको आरामको त्यहाँदेखि पछाडिको साइतहरू एकदमै राम्रो राम्रो साइतहरू छ। यो बिहानको चाहिँ तपाईँको 7:35 जुन चाहिँ साइत तपाईँहरूलाई म भन्दैछु, यो भेरी भेरी इमर्जेन्सी साइत हो। तपाईँहरूलाई धेरै इमर्जेन्सी परेको बेलामा मात्रै यो साइतलाई तपाईहरूले प्रयोग गर्नु पर्ने छ। यसै गरी दर्शकवृन्द, 9:45 दोस्रो साइत छ। 9:45 भनेको 10 बज्नु 15 मिनटको साइत पनि तपाईँहरूको एकदमै उत्तम साइत छ। यो साइतमा पनि तपाईँहरूले टीका लगाउन सक्नुहुनेछ। आफन्तहरू ठुलोहरूले टीका लगाएर यताउता कहीँ जानु छ, भ्याइँदैन भने बिहान 9:45 साइतको लागि पनि तपाईँहरूले छोप्न सक्नुहुनेछ। बिहान जसले गर्नुहुन्छ गर्नुभयो, जसले बिहान गर्नु भएन भने उत्तम साइतमा तपाईँको 9:45 एकदमै राम्रो साइत छ। हुन त शास्त्रले दिएको अथवा यो पर्वले पारेको दिन, त्यो दिन दिनभरि बिहानदेखि बेलुकासम्म नै साइत हुन्छ टीकाको साइत। तरै पनि त्यसमा सबैभन्दा अस्पिसियस टाइम चाहिँ कति बेला भनेर जो तपाईँहरूको प्रश्न छ, यो प्रश्नको उत्तरमा दिनभरि साइत हुँदा हुँदै पनि अस्पिसियस साइतमा तपाईँहरूको 9:45को साइत पनि तपाईँहरूले एकदमै राम्रोसँग छोप्न सक्नुहुनेछ। र कसैले भन्नुहुन्छ 9:45को साइत पनि हामी भ्याउँदैनौँ, अलिकति हामीलाई ढिलोको साइत चाहिन्छ, अलिकति ढिलो साइतमा चाहिँ कति बेला छ तपाईँहरूले भन्नुहुन्छ भने त्यो त्यहाँदेखि पछाडिको साइत छ 11:51, 11:51 AM, 12 बज्नु 9 मिनट अगाडि तपाईँहरूकोमा एउटा साइत भेट्नुहुँदैछ 11:51 सर्वोत्तम साइत। यो चाहिँ एकदमै दामी, यो सबै कुराले परिपूर्ण, सबै कुराले भरिपूर्ण साइतलाई तपाईँको 11:51 यो भारतीय अथवा यो विशेष गरी दार्जिलिङ भेगसँग सम्बन्धित यो ठाउँमा क्यालकुलेसन गरेर दार्जिलिङ कालिम्पोङको भेगलाई क्यालकुलेसन गरेर निकालिएको साइत हो। यो उत्तर, यो पूर्व एरियालाई प्राय प्राय सबै भेट्छ र यसमा 11:51 तपाईँहरूले सर्वोत्तम साइत भेट्नुहुनेछ। र यस वर्ष टीका लगाउने व्यक्ति पूर्व फर्किनुपर्नेछ, पूर्व मुख गर्नुपर्नेछ। अनि लगाइदिने, जसले लगाइदिने टीका थाप्ने व्यक्ति चाहिँ पूर्व फर्किनुपर्छ, पूर्व फर्केर टीका लगाउने। अनि लगाइदिने व्यक्ति पश्चिम अटोमेटिकली पश्चिम फर्किनेछ। यस्तो प्रकारले तपाईहरूले टीका लगाउन सक्नुहुनेछ। यस दिन तपाईँको बिहिबार परेकोले गर्दा 1:30 देखि 3 बजीसम्म राहुकाल छ। उक्त समयमा चाहिँ सुरु गर्नु हुँदैन, तर तपाईँले बिहानको टाइममा नै तपाईँले मूल टीका उठाउने, कुललाई टीका चढाउने अथवा दैलोमा टीका लगाउने, यो सबै कामहरू तपाईँले गरिसकेपछि दिनभरि नै तपाईँहरूको साइत नै साइत हो र उक्त साइतमा तपाईँहरूले टीका लगाउन सक्नुहुनेछ। र टीकाको साइतको लागि तपाईँले धेरै फोन गर्नुभएको थियो, यो टीकाको साइतको मैले तपाईँहरूलाई खुलस्त भिडियो बताइदिएँ। अब हेर्नुहोस्, टीका सकिने पूर्णिमा, अब पूर्णे चाहिँ कहिले पर्छ त्यो पनि तपाईँहरूले मनमा बसिरहेको हुन्छ। टीका सकिने पूर्णिमा 7 तारिक अक्टोबर 2025, जुन चाहिँ 21 गते अश्विनको दिन पर्छ है। र तपाईँको यसमा टीकाको सकिने पूर्णिमामा जुन चाहिँ व्रत हुन्छ, व्रत तपाईँको यस वर्ष व्रत चाहिँ अघिल्लो दिनमै छ, 6 तारिक अक्टोबर 2025 अथवा 20 गते आश्विनकै दिनमै तपाईँले व्रत बस्न पर्नेछ। अनि टीका विसर्जन चाहिँ भोलिपल्ट 7 तारिक अक्टोबर 2025 अथवा 21 गते आश्विनको दिन टीका विसर्जन गर्न सक्नुहुनेछ। यो साइट पनि म तपाईँहरूलाई यहीँ गरेँ। अब यसमा कतिजनाले लक्ष्मीको पूजा गर्नुहुन्छ, कोजाग्रत लक्ष्मी पूजा भनिन्छ। कोजाग्रत लक्ष्मी पूजा पनि तपाईँको 6 तारिक अक्टोबर 2025, किनभने यो चाहिँ मध्यरातमा पूर्णिमा भेट्नुपर्छ अनि मात्रै कोजाग्रत लक्ष्मी पूजा गर्न सकिन्छ। भन्नुको मतलब यो पनि तपाईँले 6 तारिक अक्टोबर 2025 अथवा 20 गते आश्विन उक्त दिनमा रात्रि 12 बजीमा पूर्णिमा भेटेको कारणले गर्दा कोजाग्रत लक्ष्मी पूजा पनि तपाईँले जसमा कि लक्खी पूजा पनि भनिन्छ, बेङ्गलीहरूले लक्खी पूजा भन्नुहुन्छ, त्यो तपाईँको 6 तारिकको दिन पर्न गएको छ। दर्शकवृन्द, तपाईँहरू टीकाको विषयमा खुलस्त हुनुभयो होला। यो वर्ष देवीमाको जहिले पनि आगमन अनि गमन हुन्छ। आउँदाखेरि देवीमा केमा आउनुभयो अनि त्यसको फल के हुन्छ यो पनि तपाईँहरूले प्रश्न गरिरहनुहुन्छ। यस वर्ष सोमबारको दिन चाहिँ हाम्रो सोमबारको दिन चाहिँ घटस्थापना भएको कारणले गर्दा देवीको आगमन हात्तीमा भएको छ। योपालि हात्तीमा गजमा बसेर देवीमा आउनु हुँदैछ। भन्नुको मतलब हात्तीमा देवी आउनु एकदमै राम्रो, सुख शान्ति समृद्धिले परिपूर्ण हो भनेर भनिन्छ। देवीको आगमन एकदमै राम्रो छ, एकदमै कष्टदायक छैन। तर तपाईको देवीको गमन, जब देवी फर्केर जो जानुहुन्छ, देवी जाँदाखेरि पैदल जानुहुन्छ, हात्तीमा घोडामा केहीमा पनि जानु हुँदैन। योपालि पैदलमा जानुहुन्छ। पैदल जानुलाई त्यति राम्रो भनिँदैन। देवीको आगमन त एकदमै राम्रो छ, तर गमन राम्रो छैन। गमन दुःख कष्टले भरिएको छ। यस कारणले गर्दा हामी सबैले देवी मालाई अहिलेदेखि नै पूजा गरेर देवी माको आशीर्वाद थाप्ने, देवी मालाई हामीले जुन चाहिँ आफ्नो ठुलोहरूलाई, आफ्नो आमा बाबा, आफ्नो दाजुभाइ, आफ्नो ठुलो जो मान्यगणहरूबाट हामीले टीका लगाएर देवी मालाई आशीर्वाद लिने, नवमीको दिनमा देवी मालाई पूजा गरेर सबैलाई सुख शान्ति समृद्धि होस् भनेर हामीले देवी मालाई प्रार्थना गर्ने, यो तपाईहरू सबैले गर्नु नै हुनेछ। र तपाईहरू नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला र हजुरले हेरेर यो भिडियो अरू तपाईको आफन्तहरूलाई पनि सेयर गर्नुहुन्छ भन्ने आशा राख्दै म अर्को भिडियो नआउन्जेलसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।